तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँको तिनकुनेमा छौँ। यहाँ हाम्रो बिचमा जनजागरण पार्टीका नेता एवं राजनैतिक विश्लेषक हुनुहुन्छ कालबहादुर विकज्यू। उहाँसित आज हामी अहिले बजारमा एकदमै चर्चामा आएको नयाँ पार्टी खोल्ने काण्ड, साथसाथै पत्रकारहरू, चारजना पत्रकारहरूलाई धेरैतिरबाट आएको दबावको कुरालाई आज हाम्रो कालबहादुरजीले केही विश्लेषण गरेर सेयर गर्दै हुनुहुन्छ। कालबहादुरजी सालोम।
सालम जयमसी।
अनि कालबहादुरजी, अहिले हालसालै तपाईँको पार्टीको महाधिवेशन भयो होइन, तपाईँ चाहिँ नयाँ के जिम्मेवारी पाउनुभयो त अहिले?
अहिले पार्टीको केन्द्रीय सह कोष अध्यक्षमा जिम्मेवारी पाएको छु मैले।
केन्द्रीय सहकोषाध्यक्ष हुनुहुन्छ है।
केन्द्रीय सह कोष
अनि अहिले अब बजारमा अब तपाईँको जेपी पार्टी हुँदाहुँदै अर्को एउटा पार्टी खोल्ने भनेर हल्ला छ, यो बारे तपाईँहरूले कसरी हेर्नु भएको छ?
साँच्चै नै भन्दा हामीले आजको यस अन्तर्वार्ताको कुराबाट हामीले हाम्रो इसाई समाजहरूलाई, इसाईको समुदायहरूलाई हामीले ध्यान आकर्षण गर्नुपर्छ। किनकि जनजागरण पार्टी नेपाल एउटा 70 सालदेखिबाट दर्ता भएर एउटा सांसद ल्याएको पार्टी, त्यो हुँदाहुँदै आज फेरि नयाँ पार्टी खोल्ने, अब आमूल परिवर्तन पार्टी नयाँ खोल्ने भनेर उहाँले खोलेर चाहिँ कराउँदै हिँड्नु भएको छ। फेरि त्यो त्यहाँबाट पनि नभएर अहिले हाम्रो क्रिस्चियन महासङ्घका अध्यक्ष सि.बि.गजराजज्यूले नयाँ पार्टी खोल्छु भन्दै हिँड्नुभएको छ र विभिन्न मिडियाहरूमा विभिन्न अन्तर्वार्ताहरू दिएर चाहिँ भाइरल पनि हुनुभएको छ। यो हाम्रो इसाई समुदायहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जनजागरण पार्टी नेपाल चाहिँ एउटा टिम वर्क भएर र एउटा फुटबलको टिम जस्तै भएर यसले काम गर्दै गरेको छ बिस्तारै र यसले चल्दै गएको छ। ठाउँ ठाउँमा यसले गर्ने कामहरू, जनजागरण पार्टी नेपालले गर्ने कामहरू एकदम मध्यनजर गरेर समुदायको निम्ति मात्रै नभएर अरू नन क्रिस्चियनहरूको बारेमा पनि काम गरिरहेको छ।
अनि अब विशेष गरी तपाईँको पार्टीले क्रिस्चियनहरूको हकहितको कुरा उठाएन, यो पार्टीले क्रिस्चियनको परिचय दिएन भनेर भन्दैछन् नि, के हो?
यो पार्टीमा जनजागरण पार्टी नेपालको सांसदले लोकमानी ढकालज्यूले हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, अहिले हाम्रो उहाँ वरिष्ठ नेता हुनुहुन्छ।
नेता?
त्यस कारणले उहाँले बोलेका कुराहरू उहाँको फेसबुक या युट्युबमा गएर तपाईँले सर्च गरेर हेर्नुहोस् र त्यो टाइममा जुन नारायण बुढा नीलकण्ठमा चर्च भत्किँदाखेरि उहाँले बोल्नुभएको सदनबाट बोलेका कुराहरू तपाईँले अझै नसुनेको भए क्रिस्चियनहरूको धार्मिक स्थल किन भत्काइयो भनेर उहाँले सदनबाट कुरा आवाज उठाउनु भएको हो। र यो मात्रै नभएर सशस्त्र प्रहरी क्याम्पभित्र चर्च बनाउनु भएको उहाँले त्यहाँ भएका विश्वासीहरू, आर्मीहरू, सेनाहरूलाई चाहिँ एउटा सेवा गर्ने ठाउँहरू पनि उहाँको मार्फततिर भएको छ। त्यस कारणले तपाईँहरूले यो कुराहरू नदेखेको कारणले, नसुनेको कारणले तपाईँहरूले यो कुराहरू भन्नुभएको होला, तपाईँले हेर्नु हुँदै नभएको कारणले। र उहाँ सदनमा हुँदाखेरि प्रचण्डज्यू र शेरबहादुर देउपाज्यू सही सही बस्दाखेरि र उहाँ बिचमा बस्नुभयो, पत्रकार मित्रहरूले के गर्नुभयो भने शेरबहादुरजीको फोटो र अनि प्रचण्डजीको फोटो आयो, उहाँको फोटो आएन। अनि सोसल मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ यो कामहरू उहाँले किन यस्तो काम गर्नुभयो, उहाँले यो गलत गर्नुभएको छ। त्यस कारणले जनजागरण पार्टी नेपाललाई एउटा दोष पनि आएको हो। त्यस कारणले अहिले संसारका मानिसहरूले यस्तो काम गर्छ भन्ने कुरो हामी विश्वासीहरूलाई थाहा पनि छ। त्यस कारणले तपाईँहरूले यो कुराको लागि हामीले क्रिस्चियनहरूको लागि अहिले बिपी खनालले उहाँले ठाउँ ठाउँमा गएर जहाँ गए पनि उहाँले मानव अधिकारको भूमिकाबाट उहाँले सक्दो सहयोग गरेको छ। जस्तै केशव आचार्यको विषयमा उहाँले मानव अधिकारको भूमिकाबाट या जनजागरण पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो कामहरू गरिरहेको छ। तर हाम्रो समुदायमा अझै पनि विश्वास नभएको जस्तो देखिन्छ।
अनि अब भनौँ न, अहिले हालसालै हाम्रो सि.बि.गहतराजले क्रिस्चियन महासङ्घको अध्यक्ष हुँदाहुँदै सामाजिक एकता पार्टी खोल्ने भनेर नामै घोषणा गरिसके।
अब यस्तो एउटा संस्थाको अध्यक्ष, इसाई समुदायको छाता सङ्गठनको अध्यक्षले यसरी पार्टी खोलेको देख्दा तपाईँलाई कस्तो लागेको छ?
होइन, इसाई समाजको लागि उहाँले काम गर्छु भनेर हिँडेको देखेकै हो, सुनेको पनि हो। तर उहाँले जहाँ पनि जानुभएको छ फेल खानुभएको छ। पहिला किनभने जनजागरण पार्टी नेपालमा पनि रहेर महासचिव चलाउनु भयो सि.बि.गहतराजज्यूले, त्यहाँ पनि सक्नु नभएको कारण त अनि त्यहाँ निस्किनु भएको त।
महासचिव चलाउन सकेन।
उहाँले सके भए त त्यो पार्टीलाई त कति माथि लानुहुन्थ्यो, त्यो पार्टीलाई कति चाहिँ माथि उच्च लानुहुन्थ्यो, त्यो पार्टीको अहिले नाम कहाँ पुग्थ्यो। त्यहाँ पनि उहाँहरूले त्यो काम गर्नु सक्छ।
भनेपछि जनजागरण पार्टीको महासचिव चलाउन नसक्ने मान्छे अहिले अर्को पार्टी खोलेर अध्यक्ष हुनुभयो।
अब त्यो अर्को पार्टी खोलेर पनि उहाँले त्यो पनि एउटा उहाँले एउटा जनतालाई चाहिँ इसाईहरूलाई झुकाउनु खोज्नु भएको छ है, यो
ए भनेपछि यति लाख क्रिस्चियन मेरा पक्षमा छन् भनेर झुक्क्याउनु खोज्या छ, सक्सेस हुँदैन भन्ने हो।
झुकाउनु खोजेको यो हुँदैन। उहाँले क्रिस्चियन महासङ्घमा पनि बसेर चाहिँ उहाँले खै काम गर्नुभएको छ। खै केशव आचार्यको विषयमा उहाँले प्रशासन पनि मेरो पक्षमा, सरकार पनि मेरो पक्षमा, इसाईहरू पनि मेरो पक्षमा भनेर भन्नुभएको, उहाँले त्यो काम गर्नलाई हामीले देखेको खै त्यो सक्सेस भएको छैन।
के गर्न सकेन, एनसिएसले गर्नु पर्यो।
एनसिएसले गरेको यो
अनि अब अस्ति पत्रकारहरूलाई चारजना पत्रकारहरू भनौँ न, तिन चारजना पत्रकारहरू, विशेष गरी तिनजना सि.बि.गहतराजले आफ्नो बनायो भन्दैछन्, यो बारे तपाईँलाई के जानकारी छ? के हो यो बारे तपाईँको धारणा?
होइन। यो होइन, मेरो धारणा त मैले अस्ति पनि एउटा फेसबुक मार्फतबाट मैले बोलेको थिएँ, तर उहाँले यो नसुने हो कि जस्तो लाग्यो।
पत्रकारहरूले कि?
अनि नसुन्नु भएको होला। कालबहादुर विकले के बोल्दैछ यो कुराहरू उहाँले ध्यान नदिएको होला। उहाँले जहिले पनि जनजागरण पार्टी नेपाललाई वार्तामा बोलाउनु हुनुहुन्छ। जनजागरण पार्टी नेपालको मूल्य मान्यता नैतिकताको कुराहरूले उहाँले बुझ्नु भएको छैन। पत्रकार मित्रहरूले
जनजागरण पार्टीको मूल्य मान्यता थाहा छैन।
मूल्य मान्यता थाहा नभयो क्या हो? अनि जहिले पनि एकता गर, एकता गर, एकता गर भनेर चाहिँ जनजागरण पार्टी नेपाललाई अनि दबाब दिने कामहरू गर्नुभयो।
दबाब दिने को को हो त्यस्तो गर्ने?
यो अब तिनवटा पत्रकार मैले खास त मैले अब त्यो नामहरू अलि थाहा छैन है, तिनवटा पत्रकारहरूको मैले देखिरहेको छु, दिएको त्यही।
दबाब दिएको दिए।
र
अनि के गरे, केले रोकेको छ त यो एकता नहुनलाई जनजागरण पार्टीलाई?
अनि हिजो भर्खर वीरबहादुरजी जनजागरण पार्टी नेपालको कोष अध्यक्ष छोडेर जाने उहाँलाई ल्याएर चाहिँ म स्वतन्त्र पार्टी भनेर पार्टीबाट आएको भनेर लाज छैन?
ए
वीरबहादुरजी अस्ति भर्खर जनजागरण पार्टीको कोष अध्यक्षमा
के वीरबहादुरलाई सि.बि.गहतराजले नै भड्का हो त कोसा?
वीरबहादुरले भड्काएको भनेको चाहिँ म भन्दिनँ है, म भन्दिनँ। तर हिजो भर्खर कोष अध्यक्षमा बसिरहेको व्यक्ति म साधारण सदस्यमा पनि म रहन्न भनेर उहाँले चाहिँ एउटा मिडिया मार्फतबाट चाहिँ उहाँले चाहिँ के अरे पेज राजीनामा दिनुभयो। आज आएर म स्वतन्त्र पार्टीबाट म अध्यक्ष बनेर म फेरि एकता भन्न आउने, यो नैतिकता हो?
ए
यो मूल्य मान्यतामा रहन्छ? अनि उहाँलाई कसरी चाहिँ हामी जनजागरण पार्टी नेपाललाई दबाब कसरी किन दियो? तर सि.बि.गहतराज पनि उहाँले पनि जनजागरण पार्टी नेपाललाई छोडेर गएर चाहिँ आज चाहिँ महासचिव हुँदा छोडेर गएर चाहिँ आज त्यही जनजागरण पार्टी नेपालमा चाहिँ एकता गर्नुपर्छ भनेर आउने उहाँको नैतिकता हो
भनेपछि जनजागरण पार्टी छोडेकाहरूले नै अर्को पार्टी गठन गरे।
गर्ने?
अनि यसबाट जनजागरण पार्टीलाई कति क्षति पुग्छ, पुग्छ कि पुग्दैन, के छ?
हामीलाई केही पनि पुगेको छैन। हामी जनजागरण पार्टी नेपाललाई त अहिले सक्रियको कार्यकर्ताहरूले जति सक्दो धेरै माथि ल्याएको छ, अहिले हाइलाइटमा ल्याएको छ।
के हुँदैन।
महाधिवेशन गऱ्यौँ हामीले अस्ति भर्खर।
अनि तपाईँको पार्टीमा भर्खर प्रवेश गरेकाहरू पनि उतै गए भन्छन् नि, जस्तो त्यो एक दुईजना दाजुभाइहरू जो आमूल परिवर्तन छोडेर आएको थिए नि, तिनीहरू पनि उतै गए सिबीको पार्टीमा भन्छन् नि, के हो?
हजुर, अब यस्ता व्यक्तिहरूले अब जनजागरण पार्टी नेपालले कस्तो धारणा ल्याउने छ भने अब कुनै पार्टीको व्यक्तिहरू हाम्रो पार्टीमा चाहिँ जनजागरण पार्टी नेपालमा काम गर्न आउँछु भन्छ भने उसलाई 6 महिना वर्ष दिन काम गर्न मात्रै दिन्छौँ। अब यस्तो मान्छेलाई हामीले समितिमा राख्ने छैनौँ, पहिला
भनेपछि 6 महिना उसको क्रियाकलाप हेर्ने अनि मात्र राख्ने, राख्ने कि नराख्ने भनेर
हेर्ने त्यहाँबाट मात्रै राख्ने। त्यस्तो किसिमले यस्ता व्यक्तिहरू त यिनीहरू त कहीँ पनि टेक्न नसक्ने व्यक्तिहरू आउँदो रहेछ नि। रामप्रसाद अहिले भनौँ रामप्रसादजी जनजागरण पार्टीको चाहिँ ऊ कार्यकर्ता हुनुहुन्थ्यो, अनि जितेन्द्र घिमिरेजी अब जनजागरण पार्टी नेपालको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ छोडेर हिँड्ने, किन बस्न सक्नु भएन?
उहाँ पनि छोडेर हिँड्यो।
आफ्नो खुबी छैन कि खुबी नभएका व्यक्तिहरू जनजागरण पार्टीमा बस्न सक्दैन। त्यस कारणले यो कुराहरू अगाडि बढेको उहाँले चाहिँ अर्को पार्टी गएर खोल्ने चाहिँ एउटा चाहिँ म अध्यक्ष हो भनेर हिँड्नको लागि मात्रै हो।
अब अहिले चारवटा क्रिस्चियन अगुवाहरूले लिड गरेको पार्टी भनौँ न, जस्तो जनजागरणको अगुवा हाम्रो डाक्टर बिपी खनाल पनि क्रिस्चियन अगुवा हुनुहुन्छ।
हजुर, हजुर
अनि अब सामाजिक एकता पार्टीको यो के अरे सि.बि.गहतराज भनौँ न, अब उहाँ पनि क्रिस्चियन अगुवा नै हो।
हजुर।
त्यसै गरी अब डाक्टर जेबी शाह राष्ट्रिय मुक्ति आन्दोलनको अगुवा पनि क्रिस्चियनै हो होइन। त्यसै गरी अब आमूल परिवर्तन मसिया पार्टीको अध्यक्ष पनि अब क्रिस्चियन अगुवा पास्टर जे भने नि उहाँ नै हुनुहुन्छ। अब यो चारवटा क्रिस्चियन अगुवाले लिड गरेको पार्टीमा है, अब तपाईँको पार्टीलाई नै किन अब नेपाली जनताले सपोर्ट गर्ने त, यो बारे तपाईँको के हो भने?
अब उहाँहरू पहिलादेखिबाट चर्च चलाएर चर्चको पास्टर हुनु भएको यी सबै अब यो तिनवटा पार्टीका चारै अहिलेसम्म त तिनवटा पार्टीका उहाँहरू गुरुबाबाहरू चाहिँ हुनुहुन्थ्यो क्या, अगुवा पास्टरहरू हुन्।
अगुवा?
चर्चमा सेवा गर्दा गर्दै उहाँहरूले राजनीतिमा आएर गर्नुपर्छ भनेर चाहिँ फेरि त्यही बेला चाहिँ उहाँहरू पास्टर हुँदा चाहिँ राजनीति गर्नु हुँदैन भनेर चाहिँ ती इसाईहरूलाई बन्दिस लगाउने। अहिले चाहिँ उहाँ पास्टर छोडेर आफ्नो सेवा छोडेर चाहिँ कहिले एनजिओ खोल्ने, कहिले महासङ्घ खोल्ने, कहिले चाहिँ अनि आफ्नो धारणा गरेर इसाई उताबाट कमाउन सकेनन्, अब एनजिओबाट कमाउन सकेनन्, महासङ्घबाट कमाउन सकेनन्। अब चाहिँ पार्टी खोल्दा पाए अध्यक्ष भएपछि एउटा सांसद भए पनि खान पाउँछु कि किसानहरूको भोटले, अनि त्यहाँबाट चाहिँ अब महिनाको सरकारबाट भत्ता खान पाउँछु भनेर उहाँले पार्टी खोल्न खोजेको।
खासै यो जनताको सेवा गर्न, नेपाली समुदाय नेपाली समाजलाई परिवर्तन गर्न होइन भन्ने लाग्छ तपाईँलाई?
होइन, हामीले त परिवर्तन गर्नको निम्ति परमेश्वरबाट हामीले जुन वरदान पाएको छौँ, सुसमाचार सुनाएर चाहिँ हाम्रो मण्डलीमा चाहिँ पास्टर अगुवाहरूले त मण्डलीमा बसेर पो सुसमाचार परमेश्वरको परिवर्तन गर्ने, परमेश्वरको कुराहरू सुनाउने,
उनीहरूले त्यस्तो गर्नुपर्ने।
त्यस्तो गर्नुपर्छ पास्टरहरूले त। अनि राजनीति पास्टरलाई राजीनामा दिएर चाहिँ, पास्टर राजीनामा दिएर चाहिँ अनि राजनीतिमा आउने कहिले त्यो परमेश्वरको योजना हो? त्यो व्यक्तिगत संस्थाको निम्ति आएको यो।
अब म अलिकति फेरि हाम्रो सि.बि.गहतराजजीतिर भन्नुभयो भने तपाईँले अब सि.बि.गहतराजजीले पनि खासै उहाँबाट नै आशा गर्न सकिँदैन भन्दै हुनुहुन्छ भने अरूबाट आशा छैन। र तपाईँले भन्नुभयो कि अब हाम्रो पार्टी एउटा टिमवर्क गर्दैछ, यस पार्टी केही आशा हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
र अब तपाईँको अध्यक्षज्यूलाई विशेष गरी डाक्टर बिपी खनालजीलाई पनि के भन्छन् भने उहाँ पनि एनसिएसको केही न केही जिम्मेवारीमा हुनुहुन्छ, त्यो त छोड्न सक्नु भएको छैन नि उहाँले पनि भन्छन् नि। अनि दोस्रो कुरा उहाँ मण्डलीको एल्डर पनि हो, अनि उहाँ मण्डलीमा पनि हुनुहुन्छ, संस्थामा पनि हुनुहुन्छ, बाइबल स्कुलमा पनि हुनुहुन्छ, उहाँले पनि त्यो छोड्नु पर्यो नि भन्छ नि तपाईँको अध्यक्षलाई। के हो यो बारे?
होइन, त्यो कुराको लागि म गम्भीर ध्यान आकर्षण गर्छु। उहाँले त्यो विषयमा उहाँले मण्डलीको एल्डर भनेको विश्वासी नै हो, पास्टर त होइन। उहाँले एनसिएसमा उहाँले बसेको होइन, तपाईँ बस्दिनु पर्छ भनेर चाहिँ एनसिएसका हाम्रो मित्रहरूले राखेका हुन् है।
जबरजस्ती
जबरजस्ती भने मित्रको नाताले तपाईँ एउटा चाहिँ भनौँ न एउटा
ए राजनैतिक विभाग सम्हालिदिनु भने
राजनीति विभागमा चाहिँ होइन, उहाँ चाहिँ एउटा पढाइ लेखाइ एउटा चाहिँ भनौँ न एउटा राम्रो पढाइ लेखाइ भएको व्यक्तिले जहाँ पनि जाँदाखेरि उहाँ बोल्न सक्ने एउटा क्यापेसिटी भएको कारणले उहाँलाई राखेको एनसिएस या अन्त सङ्घ संस्थामा
के एनसिएसमा राखेको भनेपछि त्यसमा हामीले आपत्ति गर्नुपर्ने ठाउँ छैन।
राखेको पर्ने छैन।
भनेपछि अब तपाईँ भनिदिनुहोस्, अब चुनाव पनि आउँदैछ, अहिले विभिन्न किसिमका भरम पनि छन्, अहिले हिलो च्याप्ने, अब अस्ति मात्र 3 जना क्रिस्चियन पत्रकारको ज्यानै धराममा जाने गरी हातपात गर्न, कसैले हातपात गर्ने, कसैले सोसल मिडियाबाट लेख्ने गर्नुभयो अरे होइन। विशेष गरी आमूल परिवर्तनका साथीहरूले हातैपात गर्नु गयो अरे त्यो पत्रकारहरूलाई, तिमीहरू सिबीका भक्तहरू भनेर।
हजुर।
अनि तपाईँहरूले फेसबुकबाट सामाजिक सञ्जालबाट जनजागरणकाहरूले आक्रमण गरे भन्दैछन् नि, यो आरोप लागेको छ नि, यो बारे के छ धारणा?
अब उहाँले जुन फेसबुक मार्फतबाट अनि युट्युबबाट उहाँले पत्रकारहरूले जुन लेख्नुभयो नि, जनजागरण पार्टीको नाम त्यहाँ लेख्नुभयो उहाँले
ए त्यो लेखेबाट हो।
लेखेको कारणले जनजागरण पार्टी नेपालले उहाँलाई कुनैलाई पनि हामीले कुनै गुन्डा कुनै ऊ त्यस्तो खाले हाम्रो पार्टीमा कोही पनि छैन। अब अरू अरू उहाँहरूको आमूल परिवर्तन पार्टीमा होला, अब आयो होला, अब अहिले खोजेको नयाँ पार्टीबाट आयो होला, त्यसकै जसले गरेछ त्यसको उसको विरुद्ध पो काम लेख्नु पर्यो त, गरेकै छैन त, अनि उसको नाम किन हाल्ने त सोसल मिडियामा? त्यस कारणले
होइन, यस्तो भन्दै थिएँ नि, जनजागरणको अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्मले त्यो पत्रकारलाई प्रहार गर्यो भन्दै थिए नि सामाजिक सञ्जालमा लेखेर।
उहाँले पनि प्रहार त गर्नुभएको छ पत्रकारले। जनजागरण पार्टी नेपालको चाहिँ कुनै कार्यक्रम भयो भने नि, कुनै बोलायो भने पनि उहाँहरू कहिले पनि नआएको कुराहरू उहाँहरूलाई चाहिँ ढोक्ने हामीले पनि एउटा उहाँले पनि जनताकै निम्ति गरेको हो, इसाईहरूको निम्ति। तर जनजागरण पनि जनजागरण पार्टी नेपालले नि इसाईहरूको निम्ति मेन एजेन्डा उठाएकै छ नि। त्यस कारणले उहाँहरू नआएको कारणले र कुनै अब उहाँले पनि दबाब दिएको, कहिले सिबीलाई ल्याउने, कहिले के अरे आमूल परिवर्तनलाई ल्याउने, कहिले अब फलान फलान ल्याउने, तिमीहरू एकता हुनैपर्छ भनेर हामीलाई
भनेपछि जनजागरणको पार्टीलाई चाहिँ बढी दबाब दिइरहेका छ पत्रकारहरूले मिलेर बस भनेर।
पत्रकारले मिले भनेर।
ए, अनि तपाईँहरू अब के हो त, अब मिल्ने सम्भावना छैन
अब हामीले धार्मिक आस्थामाबाट चाहिँ हामी मिल्नेवाला छैनौँ। धार्मिक आस्था हिसाबले धार्मिक समुदायको हिसाब
आस्थाको हिसाबले? होइन, तपाईँ पनि क्रिस्चियन, उनीहरू पनि क्रिस्चियन, किन मिलेन त?
अब हामीले चाहिँ नेपालको 3 करोड जनताहरूको निम्ति गर्दै आएको छौँ। अहिलेको जुन राजनीतिहरू, समाजसेवाहरू चाहिँ जस्तै सबैको निम्ति हामीले चाहिँ ल्याएको कुराहरू अगाडि बढाइरहेछौँ भने जनजागरण पार्टी नेपाललाई चाहिँ कुनै मुस्लिमलाई छोएको छैन, कुनै क्रिस्चियनलाई छोएको छैन, कुनै हिन्दूलाई छोएको छैन, कुनै बुद्धिस्टलाई पनि छैन। पार्टीको नाम हेर्नुहोस्, कस्तो राम्रो नाम छ, कुनै समुदायलाई पनि नछोएको नाम हो यो। र अनि चुनाव चिन्ह पनि कुनै पनि समुदायलाई त्यहाँ टच गरेको छैन।
जनजागरण
टर्च लाइट भनेको सबैलाई उज्यालो चाहिन्छ, अँध्यारो भएको व्यक्तिहरूले बालेर हिँड्ने हो। अनि त्यस कारणले यो कुरालाई चाहिँ ध्यान आकर्षण गराउँछु। इसाई समाजहरूले चाहिँ अब एकता किन गरेन, किनभने हाम्रो मूल नारा भनेको चाहिँ अब मूल्य मान्यतामा चाहिँ रहेर काम गर्ने एउटा पार्टी भएको कारणले र त्यो पार्टीमा रहनको निम्ति अरू आउनुहुन्छ भने त्यो मूल्य मान्यतालाई मान्नुहुन्छ भने उहाँहरू आउनुहोस्, नत्र भने तपाईँहरू नआए पनि हामी एक्लै जनजागरण पार्टी नेपालको टिमले अहिले नै हामी सांसद चाहिएको छैन, हामी अहिले नै सांसद चाहिएको छैन, अहिले ओहरामा जित्न परेको छैन।
अगाडि बढ्छौँ।
हामी सानो गरेर पनि, सानो मनले पनि हामी अगाडि बढिरहन्छौँ। होइन भने तपाईँहरू एकता आउनुहुन्छ भने, तपाईँ एकता गर्नुहुन्छ भने आउनुहोस्, पार्टीहरूमा तपाईँको टिमहरू आउनुहुन्छ भने कुनै जिम्मेवारी पद लिनुहोस्, तर अध्यक्षको पदमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
अनि तपाईँको पार्टीसित एकता गरेर हामी अगाडि बढौँ, मलाई चाहिँ अध्यक्ष पद चाहिँदैन भनेर सिबी पनि आयो भन्छन्, हो त?
अब हामीले सुनेको चाहिँ उहाँले अध्यक्ष पद चाहिँदैन भनेको त होइन, अब उहाँले चाहिँ अध्यक्ष नै चाहियो भनेर चाहिँ यहाँ दबाब आएको छ।
अनि पत्रकारहरूले त सिबी चाहिँ केही नचाहिँदैन, म काम मात्र गर्छु भनेर गयो भन्दैछन् नि।
ल भोलि आउनुहोस् त, त्यस भए भोलि आउनु त, क्या उहाँले कुन अब केन्द्रीय सदस्यमा आएर बस्नुहुन्छ त? ल केन्द्रीय सदस्यमा आएर बस्नुहुन्छ भने
ए होइन, अब अहिले त अब त्यो सुरुमा त्यस्तो गरे अरे, अहिले त अब पार्टी खोलिसक्यो नि, अफिसै खडा गरिसक्यो अरे।
उहाँसँग पैसा छ, माल छ, सबै कुरो छ क्या, उहाँले खोल्नु सक्नुहुन्छ, हामीसँग त छैन नि।
भनेपछि अब के छ त तपाईँको सल्लाह? हाम्रा क्रिस्चियन अगुवा, चारजना क्रिस्चियन अगुवालाई के दिन चाहनुहुन्छ?
चारजना क्रिस्चियन अगुवाहरूलाई उहाँहरू आउनुहुन्छ भने हाम्रो पार्टीमा हामीले धेरै माथि भनेको उपाध्यक्षमा दिन सक्छौँ, जाँदैन उपाध्यक्ष।
त्योभन्दा जाँदैन। ए
त्यही पनि उहाँहरू त्यो हैसम्म पनि बस्ने लायक हुनुहुन्न। उहाँ 6 महिना जाँच गरेर त्यही पनि यी आउँदै दुईजना अस्ति चारजना आएको थिए, फेरि उहाँले छोडेर जानुभयो।
6 महिना जाँच गरेर
अनि यस्ता व्यक्तिहरू धेरै आउँछन् क्या, काम छैन।
काम छैन।
अनि कसरी
अनि अब त्यो पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ? 3जना पत्रकारहरू।
उहाँलाई जनजागरण पार्टी नेपालले कुनै गम्भीर रूपले तपाईँलाई चित्त दुखेको छ भने, दुखाएको छ भने त्यसको क्षमा याचना हामी माग्छौँ। र तपाईँ
ए 3जना पत्रकारलाई जुन तपाईँको व्यवहारले, लेखले केही चोट परेको छ भने क्षमा माग्न चाहनुहुन्छ पार्टीको तर्फबाट?
पार्टीको तर्फबाट, तर तपाईँहरूले जनजागरण पार्टीको नेपालले के काम गर्दैछ त्यसको बारेमा चाहिँ जाँच गरेर अरूसँग वार्ता गर्नुहोस्, ल्याउनुहोस्। तपाईँ के अरे राजनीति सरोकार मञ्च बनाउँदाखेरि आज उहाँहरूले सिबीको पछि लाएर चाहिँ उहाँले बनाउनु भएको थियो क्या,
समूह
समूह सिबीले बनाएको समूहमा चाहिँ उहाँले जोडेर आएर चाहिँ उहाँले यो कुराहरू गाह्रो पर्यो, बदनाम भए।
उहाँहरूलाई गाह्रो पर्यो, बदनाम भए।
सिबीको मातातमा नभएर उहाँहरू स्वतन्त्र भएर बस्दिए भए राम्रो हुन्थ्यो भन्ने हो।
नभएर राम्रो हुन्थ्यो, स्वतन्त्र भएर बसेको भए राम्रो हुन्थ्यो।
अनि त्यो अब सि.बि.गहतराज, प्रेम कार्की, ज्ञानेन्द्र सापकोटा र वीरबहादुरसँगै तीनजना पत्रकारको नाम जब सिबी गहतराजले जोड्यो अनि लफडा आएको हो भन्न खोज्या हो,
हजुर हजुर, त्यही हो, उहाँहरूले जोडेर चाहिँ नाम हाल्न थाले। अनि त्यही कुराले चाहिँ थोरै अब फेसबुकबाट हाम्रो अब सरहरूले, जनजाति पार्टी नेपालको केन्द्रीय सदस्यहरूले कुनै अब त्यहाँ लेख्नुभयो होला, लेख्न थाल्नुभयो हो।
लेख्न थाल्नुभयो।
आफूलाई चित्त नबुझेको कुराहरू त अब लेख्न पाइन्छ, लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ अधिकार छ।
वाक स्वतन्त्रता, लेख्ने स्वतन्त्रता होइन,
अनि अब हजुर, अब यहाँ अब यहाँ बोसाहरू धेरै निस्किन थाले नेपालमा पनि। हाम्रो अब हाम्रै क्रिस्चियन समुदायमा पनि बोसाहरू पार्टी खोल्न थाले। यी बोसाहरू हुन्, यी पार्टी खोल्ने हो त बोसाहरू हुन्।
वर्षाहरू।
यी बोसाले अब हाम्रो विश्वासी भेडाहरूलाई चाहिँ सक्ने भए।
भनेपछि तपाईँहरूले सुतेको बाघलाई उठायो भन्छ नि, कसलाई भन्ने हो?
उहाँ त पहिल्यै सुतेका हुन्। उहाँ कुन चाहिँ अब माथि अगाडि बढेको मान्छे हो र?
ल अन्तमा के भन्नुहुन्छ त?
केही पनि जान्नु भएको छैन। उहाँले एउटा प्याक कराउने हिम्मतै हो। यी तिनवटा पार्टीहरू, यी पार्टीहरूले हामीलाई कुनै पनि घडीमा जनता पार्टी नेपाललाई छुन सक्नुहुन्न। उहाँले यो भित्र आउनुहुन्छ भने केन्द्रीय सदस्यमा आउनुहोस्, बस्नुहोस् अनि काम गर्नुहोस्। तपाईँको काम हेरेर अनि हामी अगाडि बढाउँछौँ।
ल हुन्छ, तपाईँको अरू केही भन्न बाँकी रह्यो कि?
होइन, अब मैले यो चाहिँ भन्छु, अहिले विभिन्न ठाउँ ठाउँमा मैले देखेको अभियान गर्दाखेरि जस्तै अब आमूल परिवर्तन पार्टी विभिन्न पार्टीसम्म एकता भएर आइज भनेर हाम्रो क्रिस्चियन अगुवाहरूले हामीलाई त्यो कुराहरू सुनाउनु भएको छ, भन्नुभएको छ। तपाईँहरूले यति तपाईँहरूले चिन्नुहुन्छ जान्नुहुन्छ भने कालबहादुर विकलाई काम हेर्नुहोस्। तपाईँले हामी के गर्दैछौँ, कसो गर्दैछौँ, त्यसको बारेमा जनजागरण पार्टी नेपालले के गर्दैछ त्यसको बारेमा पहिलाको स्थितिभन्दा पहिला स्थितिमा के थियो त्यो म जान्दिनँ। अबको स्थितिमा हेर्नुहोस्, जनजागरण पार्टी नेपाल एकदम अगाडि बढेको छ। यसले तपाईँहरूको हितको निम्ति काम गर्छ। अब इसाई समुदायहरूले अरू अन्त कहीँ पनि नजानुहोस्, जनजागरण पार्टी नेपाललाई सपोर्ट गर्नुहोस्।
हुन्छ, तपाईँको महत्त्वपूर्ण शब्दको लागि धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जनजागरण पार्टीको केन्द्रीय सहकोषाध्यक्ष कालबहादुर विकज्यू। उहाँले आज विशेष गरी चारवटा अगुवा र अहिले भएका क्रिस्चियन पार्टी साथसाथै तीनजना पत्रकारलाई पर्न गएको कुराबारे आफ्नो धारणा प्रश्न पार्नु भएको छ। यो धारणा कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।